मुख्य गरी सबै मन्त्रालयहरूको एकीकृत प्रस्तुति थियो। प्रधानमन्त्री कार्यालय तथा मन्त्रीपरिषद कार्यालयको सचिवले प्रस्तुति गर्नुभयो। प्रस्तुतिकरणपछि सचिवज्यूहरू, मन्त्रीज्यूहरूले आफ्नो आफ्नो मन्त्रालयसँग सम्बद्ध र समग्र विषयमा जुन 3 महिनाको हाम्रो समीक्षा थियो त्यो समीक्षामा आधारित भएर हामीले कुरा राख्यौँ र प्रधानमन्त्रीले अन्तिममा निर्देशन दिनुभएको छ। अब अझ गतिका साथ अब यो जुन 3 महिनाको समीक्षापछि अब झन् गतिका साथ अगाडि बढ्ने र हामीले आफूले जे लक्ष्य छन् मन्त्रालयका विषयगत लक्ष्यहरू छन् त्यो लक्ष्य हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले अन्तमा निर्देशन दिनुभयो।
तपाईँकै मन्त्रालय अन्तर्गत तपाईँ अहिले उत्तीर्ण हुनुभयो कि हुनु भएन प्रधानमन्त्रीको अनुसार?
होइन, आज उत्तीर्ण र अनुत्तीर्णको कुरा थिएन, 3 महिनाको समीक्षा थियो। केही सुधार गरेर अझ राम्रो गर्नुपर्छ भन्ने नै हो र गत वर्षको भन्दा कामको गति हेर्दाखेरि, पुँजीगत खर्चको गति हेर्दाखेरि पनि सकारात्मक देखिएको छ।
अधिकांश मन्त्रालयसँग प्रधानमन्त्री रुष्ट हुनुभयो भन्ने सुनिन्छ। त्यसमा
त्यस्तो त होइन, हामीले एकदम खुला छलफल गऱ्यौँ। प्रस्तुतिकरण पनि खुला ढङ्गले तथ्याङ्कमा आधारित थियो। तथ्याङ्कमाथिको छलफल विश्लेषण आफ्नो मन्त्रालयको चाहिँ कुराहरू पनि सबैले हामीले खुला ढङ्गले छलफल गरेको कारणले त्यस्तो केही यहाँले भने जस्तो मन्त्रालयसँग प्रधानमन्त्री रुष्ट हुने भन्दा पनि एउटा खुला छलफलका माध्यमबाट कसरी अगाडि बढ्ने भन्ने विषयमै उहाँको निर्देशन पनि त्यसैमा केन्द्रित। जो जुन ठाउँमा छ त्यसले त्यो अनुसारको काम कर्तव्य निर्वाह गर्न सकेन भने त ओगटिरहनु हुँदैन, कसैले पनि ओगटिरहनु हुँदैन। कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले त्यो ठाउँ ओगटिरहनुको अर्थ रहँदैन।
कस्तो हो?
त्यस्तो नटेरेको त होइन, कर्मचारीको पर्फर्मेन्स पनि अझ राम्रो देखिनुपर्छ भन्ने विषय र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउनुपर्छ भन्ने विषय उठेको हो।